गाडी टर्निङ नपुग्ने यो पहाडतिर हेर्नुहोस् त, रसुवा है, रसुवातिर हो यो। अलिकता गाडी ब्याकै ब्याक लाउनु पर्ने भयो त्यो भएको कारणले। ल है साथीहरू, आज हाम्रो हजुरआमा एकजना हुनुहुन्छ होइन। अब यहाँ चाहिँ के भन्ने ठाउँबाट चढ्यौँ आमा गाडी हामी?
भन्ज्याङ।
भन्ज्याङ, त्यो भन्ज्याङ भन्ने ठाउँबाट हामी गाडी चढ्यौँ। बिचरा आमा यहाँ बस्नु भएको रहेछ, यहाँ छोराहरूको घरमा आउनु भएको रहेछ होइन। त्यो भएको कारणले अब आमा चाहिँ त्रिशुलीसम्म जाँदै हुनुहुन्छ। अनि हजुरको शुभ नाम पनि आमा भनिदिनुहोस् न एकपल्ट।
मेरो नाम सुमित्रा देवी पौडेल हो।
ल।
म 81 वर्षको भएँ।
हजुर।
यहाँ गुरुजीहरूले दया गर्नुभयो मलाई।
हजुर।
सोचेको कुरा पुगोस्, शुभकामना। सदा सर्वदा ईश्वरले दया राखुन्, चिरा नीलकण्ठ महादेवले रक्षा गरून्, ऐश्वर्य फलोस् फुलोस्, कुनै कुराको विघ्न बाधा नपरोस्, सधैँभरि मनकान्ति सिद्धि होस्।
हजुर आमा, ल ठिक छ। ल ल जय होस्। आमाले चाहिँ
मेरो जय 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 शुभकामना।
आमाले आशीर्वाद पनि दिनुभयो होइन। अब आमा कुन ठाउँ, त्रिशुली कुन ठाउँमा झर्ने आमा?
बटार।
ल बट्टारसम्म हाम्रो हजुरआमालाई हामी ल्याइदिँदैछौँ है। बिचरा आमा गाडी कुरेर बस्नु भएको रहेछ। अनि उहाँ छोराहरूको चाहिँ अब छोराको घरमा आउनुभयो है।
हजुर।
शरद दिएको लागि आउनु भएको रहेछ, 16 शरदमा यतातिर आउनु भएको रहेछ। अब हामी लगभग 1 घन्टामा त्रिशुली बट्टार पुग्छौँ है आमा।
हजुर।
अब त्यहाँ के के कस्तो छ तपाईँहरूलाई बाटोतिर पनि अवस्था पनि देखाउँला है। बाटो पनि अलिकता ठाउँ ठाउँमा बिग्रेको अवस्था पनि छ। हामी कालिका स्थान पुगिसक्यौँ है त आमा।
हजुर।
हस् ल हस्। अब हामी चाहिँ बेत्रावतीबाट त्रिशुलीतिर आउँदैछौँ। अब बाटो अहिले चाहिँ राम्रै बाटो आयो। माथितिर त सानो बाटो एकदमै खासाका अहिले चाहिँ चाइनाबाट सामान आउने त्यत्तिकै डब्बा गाडीहरूले बाटै जाम गर्ने, खाना बाटैमा पकाएर खाने, कहिले टायर पङ्चर हुने, एकदमै लाम लाएर भर्खरै छुटेर राम्रो बाटोमा कुद्दैछौँ है साथीहरू। एकदमै राम्रो छ अहिले चाहिँ यहाँ। यो त्रिशुलीसम्म।